माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दै एमसीसी अनुमोदनपछि पार्टीको अन्तर सङ्घर्ष उत्कर्षमा चुनावी रणनीतिका विषयमा पनि छलफल हुँदै। संवैधानिक इजलास 5 महिनापछि आजबाट नियमित हुँदै राष्ट्रिय सभाका 20 सांसदको 4 वर्षीय पदावधि आज सकिने। युक्रेनको आणविक भट्टीमा रुसी सेनाले गोलाबारी जारी राखेपछि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीद्वारा चिन्ता व्यक्त। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा प्रत्यक्ष वार्ताका लागि रुसी समकक्षी पुटिनसँग आग्रह। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदै सुदूरपश्चिम खप्तड गोल्ड कपमा बागमती युथ क्लब र न्युरो टिम एनआरटी भिन्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
एमसीसी अनुमोदनपछि पार्टीभित्रको विवाद उत्कर्षमा पुगिरहेका बेला माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दैछ। बैठकमा एमसीसीका कारण उत्पन्न परिस्थिति, पदाधिकारी चयन, स्थानीय तह निर्वाचन रणनीति लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्। बैठक राष्ट्रिय सभामा बिहान 11 बजेपछि बस्दैछ। गत पुसमा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनले अध्यक्ष र केन्द्रीय समिति चयन गरे पनि पदाधिकारीमा सहमति हुन सकेको छैन। पछिल्लो समय एमसीसी अनुमोदनका कारण पार्टीमा अन्तरसंघर्ष चुलिएको छ। एमसीसी अनुमोदनपछि असन्तुष्ट व्यक्त गर्दै आएका नेता नारायण काजी श्रेष्ठलाई अध्यक्ष पुष्पकमल दाहालले पार्टी छाडेर गए हुन्छ भन्ने खालको अभिव्यक्ति दिएपछि पूर्व एकता केन्द्र समूह आक्रोशित भएको छ। केन्द्रीय समिति बैठकमा आज एमसीसीकै विषयमा अधिकांश सदस्यले धारणा राख्ने तयारी गरेका छन्। माओवादी केन्द्रका नेता हरिबोल गजुरेलले मुख्यतः आज एमसीसीकै विषयमा पार्टीमा छलफल हुन सक्ने बताउनुभयो। एमसीसी अनुमोदन र चुनावी रणनीतिका विषयमा बढी चर्चा रहेको उहाँको भनाइ छ। अर्का नेता लीलामणि पोखरेलले पनि एमसीसी अनुमोदनमा पार्टी अध्यक्षको एकलौटी निर्णयबारे जवाफ खोजिने बताउनुभयो। एमसीसीको विषयमा नेता श्रेष्ठ पक्षको असन्तुष्टि रहे पनि पार्टी फुटको विकल्पमा भने तत्काल नजाने नेता पोखरेलले बताउनुभयो।
संवैधानिक इजलासको बैठक 5 महिनापछि आज पहिलो पटक बस्दैछ। महाअभियोगका कारण निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध सहकर्मी न्यायाधीश र नेपाल बार एसोसिएसनले आन्दोलन गरेपछि असोज 13 गतेदेखि इजलास बस्न सकेको थिएन। संविधानले संघीय इकाइहरू बीचको विवाद, प्रदेशसभा र संघीय सांसदको अयोग्यता, निर्वाचन सम्बन्धी विवाद तथा तिनै तहका व्यवस्थापिकाले बनाएका कानून संविधानसँग बाझिएका विवाद हेर्ने अधिकार संवैधानिक इजलासलाई छ। संवैधानिक इजलास आजदेखि नियमित बस्ने सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभयो। साप्ताहिक रूपमा बुधबार र शुक्रबार इजलास बस्ने चलन छ। प्रधान न्यायाधीश जबरामाथि सत्ता गठबन्धन दलले संसदमा महाअभियोग प्रस्ताव दर्ता गरेसँगै कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीको अध्यक्षतामा आज इजलास गठन हुन लागेको हो।
राष्ट्रिय सभाका 20 जना सांसदको 4 वर्षीय पदावधि आज सकिँदैछ। निर्वाचित 19 जना र एकजना सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त भएका एक गरी 20 जनाको पदावधि आजदेखि सकिने भएको हो। एमालेका अगम प्रसाद वान्तवा राई, कविता बोगटी, कोमल वली, चक्र स्नेही, नयनकला ओझा, परशुराम मेघी गुरुङ, रामलखन चमार, सुमनराज प्याकुरेल गरी 8, कंग्रेसका राधेश्याम अधिकारी, दृग नारायण पाण्डे र तारादेवी भट्ट गरी 3, माओवादी केन्द्रका खिम कुमार विक, जीवन बुढा, दिनानाथ शर्मा र शशिकला दाहालको कार्यकाल सकिएको हो। एकीकृत समाजवादीका उदया शर्मा पौडेल, ठगेन्द्र प्रकाश पुरी, शान्तिकुमारी अधिकारी जीसी, शेरबहादुर कुँवर गरी 4 र सरकारको सिफारिसमा राष्ट्रपतिबाट नियुक्त भएका एकजनाको पदावधि सकिएको हो। राष्ट्रपतिबाट मनोनित रामनारायण बिडारीको पनि कार्यकाल सकिन लागेको छ। यसैबीच राष्ट्रिय सभामा 19 जना नयाँ सांसद निर्वाचित भइसकेका छन्। गत माघ 12 मा भएको निर्वाचनबाट सत्तारूढ गठबन्धनका 5 दलबाट 18 जना र नेकपा एमालेबाट 1 जना गरी 19 सांसद निर्वाचित भएका छन्। जसमध्ये कंग्रेसबाट 6, माओवादी केन्द्रबाट 5, नेकपा एकीकृत समाजवादीबाट 5, नेकपा एमालेबाट 1, जसपाबाट 1 र राष्ट्रिय जनमोर्चाबाट 1 जना सांसद निर्वाचित भएका छन्। निर्वाचित सांसदलाई भोलि बिहान 11 बजे सिंहदरबार स्थित कानून न्याय तथा मानवाधिकार समितिको कार्यकक्षमा शपथ खुवाउने कार्यक्रम तय भएको छ।
निर्वाचन आयोगले आगामी वैशाखमा हुने आसन्न स्थानीय तह निर्वाचनका लागि मतदाता नामावली अदावधि गर्न आह्वान गरेको छ। आयोगले मतदाता नामावलीमा रहेका त्रुटि सच्याउन आजदेखि फागुन 26 गतेसम्मको अवधि तोकेको छ। नामावलीमा झुटा विवरण समावेश भएको भए त्यसको विरोधमा उजुरी दिन तथा कुनै मतदाताको नाम एकभन्दा बढी स्थानमा समावेश भए एकै स्थानमा मात्रै कायम गर्न निवेदन दिन पाइने आयोगले जनाएको छ। यसैगरी मृत्यु भएका वा नागरिकता त्याग गरेका मतदाताको नाम हटाउन सूचना दिन पाइने लगायतका प्रक्रिया फागुन 26 भित्र गर्न सकिने प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। त्यसका लागि सम्बन्धित पालिकाको वडा कार्यालय, निर्वाचन कार्यालय र आयोगको वेबसाइटबाट जानकारी लिन मिल्ने आयोगले जनाएको छ। आयोगमा स्थानीय तह निर्वाचन प्रयोजनका लागि 80वटा दलले दर्ताका लागि निवेदन दिएका छन्। आयोगले स्थानीय तहको निर्वाचनमा भाग लिन पाउने दलहरूको सूची अर्को साता सार्वजनिक गर्दैछ। निवेदन दिएका दलहरूबारे जाँचबुझ भइरहेको आयोगले जनाएको छ। प्रवक्ता पौडेलका अनुसार दलहरूको नाम फागुन 26 गते प्रकाशन हुनेछ।
नेपाली कंग्रेसमा रोकिएका मध्ये चितवन र अछामको जिल्ला अधिवेशन आज हुँदैछ। नेतृत्वका लागि संस्थापन र संस्थापन इतर समूह चुनावी प्रतिस्पर्धामा छन्। दुई जिल्लामा बिहान 10 बजेदेखि मतदान सुरु हुनेछ। गत आइतबार सुरु भएका 6 जिल्लाको अधिवेशन अन्तर्गत अहिलेसम्म 3 जिल्लामा मात्रै नेतृत्व चयन भएको छ। साँझसम्म बाँके, धनुषा, पर्सा र नवलपुर जिल्लाको मतपरिणाम आउने केन्द्रीय निर्वाचन समिति सचिव केशव रिजालले बताउनुभयो। सो जिल्लामा हिजो मतदान भएको थियो। सिराहामा अधिवेशनको स्थान कहाँ राख्ने भन्नेमा विवाद हुँदा अन्यल छ। त्यस्तै अन्य 10 जिल्लाको अधिवेशन टुङ्गो लाग्न नसकेको हो। निर्वाचन समितिले आजसम्म स्थगित भएका सबै जिल्लाको अधिवेशन गर्ने गरी कार्यतालिका बनाए पनि अन्य जिल्लामा सुरु नै भएका छैनन्। समिति सचिव रिजालले अन्तिम फागुनसम्म बाँकी जिल्लाको अधिवेशन सम्पन्न गर्न निर्देशन दिएको बताउनुभयो।
एमसीसी सम्झौता अनुमोदनको विरोधमा रहेका साना दलले आजदेखि विरोधका कार्यक्रम सार्वजनिक गर्दैछन्। एमसीसी परियोजना संसदबाट अनुमोदन भएसँगै सत्ता गठबन्धनबाट अलग भएको राष्ट्रिय जनमोर्चा सहित साना वामपन्थी दलहरू नेत्रविक्रम चन्दको माओवादी, मोहन विक्रम सिंहको मसाल, मोहन वैद्यको क्रान्तिकारी माओवादी, सीपी गजुरेलको देशभक्त पार्टी, ऋषि कटेलको कम्युनिस्ट पार्टी र विश्वभक्त दुलाल आहुतिको वैज्ञानिक समाजवादी र कर्णजित बुढाको माओवादी समाजवादीले चैत 6 गतेसम्म विभिन्न चरणका विरोधका संयुक्त कार्यक्रम घोषणा गरेको हो। आज वाम गठबन्धनले काठमाडौँ उपत्यकामा र्यालीको आयोजना गर्दैछन्। संसदमा परियोजना टेबल हुनुभन्दा अघिदेखि नै विरोधमा रहेका वामपन्थी दलले चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। भारतीय आयल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 5 रुपियाँ तथा डिजल र मट्टीतेलमा प्रति लिटर 5 रुपियाँ बढेको छ। नयाँ मूल्य सूची अनुसार उपत्यकामा अब पेट्रोल प्रति लिटर 150 रुपियाँ, डिजल र मट्टीतेल 133 रुपियाँ पर्नेछ। पेट्रोल तथा डिजलको यो मूल्य अहिलेसम्मकै उच्च हो। यस्तै निगमले हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 10 रुपियाँ बढाएको छ। अन्तर्राष्ट्रियतर्फ हवाई इन्धनको मूल्य प्रति किलो लिटर $100 बढेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य भने हाललाई यथावत राखिएको निगमले जनाएको छ। रुसले युक्रेनमाथि युद्ध सुरु गरेपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढिरहेको छ। त्यसको असर नेपालमा पनि परेको हो। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य हिजो प्रति ब्यारेल 117 रुपियाँसम्म पुगेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको जेप्रोजिया आणविक भट्टीमा रुसी सेनाको नियन्त्रणसँगै गोलाबारी समेत जारी राखेपछि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी आईएएले चिन्ता व्यक्त गरेको छ। आणविक भट्टीमा शक्ति प्रदर्शन नगर्न समेत आईएएले रुसलाई आग्रह गरेको छ। आईएएका महानिर्देशक राफाएल ग्रोसीले आणविक भट्टी नजिक विस्फोटक पदार्थको प्रयोगले ठूलो क्षति पुग्नुका साथै हानिकारक रेडिएसन निस्कने बताउनु भएको छ। आणविक भट्टी नजिकको विस्फोटका कारण केही क्षति पुगे पनि महत्त्वपूर्ण उपकरण भने सुरक्षित रहेको बीबीसीले उल्लेख गरेको छ। सो आणविक भट्टी युरोपकै सबैभन्दा ठूलो मानिन्छ। रुसी फौजले हाल युक्रेनको मारियोपोल सहर नियन्त्रणका लागि आक्रमण गरिरहेको छ। रणनीतिक रूपमा महत्त्वपूर्ण मारियोपोल सहर तटीय सहर मानिन्छ।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी समकक्षीसँग प्रत्यक्ष वार्ताका लागि आग्रह गर्नुभएको छ। राष्ट्रपति जेलेन्स्कीले युद्ध अन्त्यका लागि रुसी समकक्षी भ्लादिमिर पुटिनसँग नै वार्ता गर्नुपर्ने बताउनु भएको छ। आफूहरूले रुसमा आक्रमण नगर्ने र त्यसको योजना समेत नरहेकाले आफ्नो भूमिलाई छाड्न जेलेन्स्कीले आग्रह गर्नुभएको छ। भर्चुअल न्युज कन्फरेन्स गरेका जेलेन्स्कीले पश्चिमा मुलुकहरूलाई युद्धक जहाज पठाउन आग्रह गर्नुभएको छ। युक्रेनलाई नो फ्लाई जोन घोषणा गर्न नसक्ने भए आफूलाई युद्धक जहाज दिन जेलेन्स्कीले आग्रह गर्नुभएको हो। आफूहरूले रुसलाई थेग्न नसके पुटिनले लातविया, लिथुनिया र एस्टोनियामाथि पनि हस्तक्षेप गर्न सक्ने जेलेन्स्कीले बताउनुभयो। नेटो सदस्य राष्ट्र रहेका ती मुलुकमा आक्रमण गरेको खण्डमा सबै सदस्य राष्ट्रसँग मस्कोले युद्ध सुरु गर्नेछ। यसबीच नेटोले तत्काल युद्ध युक्रेनलाई नो फ्लाई जोन घोषणा गर्न नसक्ने बताएको छ। नेटोका लागि अमेरिकी दूत जुलायन स्मिथले नो फ्लाई जोन घोषणा गरे पनि नेटो युक्रेन र रुस बीचको द्वन्द्वमा सहभागी भएको ठहरिने भएकाले त्यसको सम्भावना तत्काल नरहेको बताउनुभयो।
अब खेल प्रसङ्ग। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदैछन्। आज पहिलो खेलमा मध्यपुर युथ एसोसिएसन र सामाजिक युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। एन्फा कम्प्लेक्स साधुबाटो ललितपुरमा खेल दिउँसो 12:45 बजे सुरु हुनेछ। सरस्वती युथ क्लब र झम्सिखेल युथ क्लब बीच आज दोस्रो खेल हुनेछ। दुई टोली बीचको प्रतिस्पर्धा दिउँसो 4 बजेपछि सुरु हुनेछ।
पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगितामा बागमती युथ क्लब र न्यू टिम एनआरटी बीच आज प्रतिस्पर्धा हुनेछ। धनगढी रङ्गशालामा खेल दिउँसो 3 बजेपछि सुरु हुनेछ। A division league club NRT आज बागमतीलाई हराउँदै क्वार्टर फाइनलमा पुग्न चाहन्छ। बागमती पनि एनआरटीलाई हराएर अर्को चरण पुग्न चाहन्छ। प्रतियोगिताको उद्घाटन खेलमा मनाङ मर्स्याङदी क्लबले भारतको दिल्ली फुटबल क्लबलाई 2-1 गोल अन्तरले हराएको थियो। आयोजक सुदूरपश्चिम 11 स्पोर्ट्स क्लब धनगढीले आयोजना गरेको प्रतियोगितामा 10 टोली सहभागी छन्।
रियल बेटिस कोपा डेल रे फुटबलको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलको दोस्रो लेगमा रयो भालेकानोसँग 1-1 को बराबरीपछि रियल बेटिसले 3-2 गोल अन्तरको जित निकालेको हो। बेबेले रायो भालेकानोका लागि 80औं मिनटमा अग्रता दिलाएका थिए। अतिरिक्त समयमा धकेलिएको खेलमा रियल बेटिसका लागि बोर्हा इग्लेसियसले गोल गर्दै टिमलाई फाइनलमा पुर्याएका थिए। रियल बेटिसले आगामी अप्रिलमा भ्यालेन्सियासँग खेल्नेछ। एभर्टन भने एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। बोहाम वुडलाई 2-0 गोल अन्तरले हराउँदै एभर्टन विजयी भएको हो। एभर्टनका लागि दोस्रो हाफमा सालोमोन रोन्डोनले 2 गोल गरेका थिए। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दै एमसीसी अनुमोदनपछि पार्टीको अन्तरसङ्घर्ष उत्कर्षमा चुनावी रणनीतिका विषयमा पनि आज छलफल हुँदै। संवैधानिक इजलास 5 महिनापछि आजबाट नियमित हुँदै राष्ट्रिय सभाका 20 सांसदको 4 वर्षीय पदावधि आज सकिने। युक्रेनको आणविक भट्टीमा रुसी सेनाले गोलाबारी जारी राखेपछि अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीद्वारा चिन्ता व्यक्त। युक्रेनी राष्ट्रपति जेलेन्स्कीद्वारा प्रत्यक्ष वार्ताका लागि रुसी समकक्षी पुटिनसँग आग्रह। र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा आज दुई खेल हुँदै सुदूरपश्चिम खप्तड गोल्ड कपमा बागमती युथ र न्युरो टिम एनआरटी भिड्ने। हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।